भारतसँग बोल्न सक्ने मान्छेहरू विज्ञहरूलाई राख्न पर्यो क्या। अब म त देख्छु यो परराष्ट्र मन्त्रीले बोलेकै सुन्दिनँ। आफ्नो देशमा आन्दोलन गर्न अर्काको देशमा गएर उनीहरूले बस्ने, त्यहाँको सल्लाह लिने, अब जेएनयुमा भाषणै गरे नि देखियो होइन। अब कति किताबहरूमा लेखिया छ आर्मीको काम हो बाटो बनाउने, औषधि बाँड्ने, औषधि ल्याउने आर्मीको काम हो। अनि गभर्मेन्टमा के काम त त्यो? त्यो स्वास्थ्य मन्त्रालय किन चाहियो?
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुष्मा आचार्य।
हजुर, मेरो नमस्कार।
उहाँसँग हामी समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष गरी पछिल्लो समयमा सत्तारूढ दल नेकपा भित्रको विवाद चरम चुलीमा पुगेको छ। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीका केही अभिव्यक्ति निकै विवादास्पद बनेका छन् र उहाँका ती अभिव्यक्ति जो नेपालभित्र मात्रै विवाद र चर्चामा रहेनन्, छिमेकी देश भारत र अन्य देशमा पनि उहाँका ती अभिव्यक्तिले तरङ्ग ल्याइदियो। आजको कार्यक्रममा हामी अब प्रधानमन्त्री केपी शर्मा ओलीका यी अभिव्यक्तिले नेपालको राजनीतिमा पार्न सक्ने प्रभाव र अन्तर्राष्ट्रिय जगतले नेपाललाई हेर्ने त्यो नजरका सन्दर्भ र यिनै विषयमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ
मेरो पनि नमस्कार। म धेरै धेरै धन्यवाद दिन्छु। मेरो दुई चार शब्दहरू तपाईँहरूले मलाई राख्ने मौका दिनुभयो, त्यसको लागि म आभारी छु।
हाम्रा तर्फबाट। फेरि पनि यहाँलाई धेरै धन्यवाद जो आइदिनु भयो स्टुडियोमा। अब कुराकानीको सुरुवात चाहिँ नेकपाभित्र चुलिएको विवाद र यसले पार्न सक्ने प्रभावबाट सुरु गर्न चाहेँ। नेकपाभित्रको विवादलाई कुन रूपमा लिन सकिन्छ? यो राजनैतिक दलभित्र हुने यो नियमित एउटा प्रक्रिया मात्रै हो या यो अलि विशेष खालको, अलि फरक खालको हो?
अब यो भन्दाखेरि चाहिँ वास्तवमा नेकपा यो एकता भएको पनि धेरै भइसक्यो, एकता हुने भनेर भनेको पनि धेरै भइसक्यो, तर खास एकता हुन सकेका छैन। यो के भौतिक शरीरको एक किसिमले उहाँ नजिक नजिक हुनुहुन्छ, भौतिक रूपले निकट हुनुहुन्छ, तर आत्मिक रूपले धेरै टाढा हुनुहुन्छ उहाँहरू। किनभने अहिलेको विश्व नै त्यस्तै छ। अहिलेको विश्व चाहिँ खास गरेर चारवटा कुरामा दौडिरहेछ क्या। एउटा प्रजातन्त्र भनेर दौडेको छ, यो विश्वलाई नै मैले भनिरहेको छु, नेपाललाई मात्रै होइन। एउटा प्रजातन्त्र भनिरहेछ, अर्को डेभलपमेन्ट विकास भनिरहेछ, र अर्को निरपेक्ष भनिरहेछ, र एउटा मानव अधिकार। यो चार कुरामा चाहिँ विश्व दौडिरहेछ र त्यसबाट यो नेपाल पनि अछुतो चाहिँ छैन। अब त्यसले गर्दाखेरि अब डेमोक्रेसी भने के हो? ठाउँ ठाउँमा मिसाइलहरू खसिरहेछन्, रकेट क्षेप्यास्त्रहरू खसिरहेछन्। प्रजातन्त्रको न्युमा के हो प्रजातन्त्र त्यो बुझ्न सकेका छैनन्, एउटा कुरा त्यो। र अर्को कुरा चाहिँ विकास भनेको छ, के को विकास हो त? भौतिक रूपले त एकदम विकास भयो, धेरै ठुलो विकास भयो होइन, मान्छेलाई चाहिँ विश्वलाई हत्केलामा ल्याइदियो, जे पनि थाहा पाउँछ। तर यति चाहिँ नि दूरी बढा छ नि, अधिक मात्रामा यति यो चाहिँ कटु सत्य यो हो कि मानिसलाई यति टाढा पुर्याएको छ नि, त्यो आत्मिक टाढा पुर्याएको छ। जस्तो कुनै पनि मान्छेले घरमा आफ्नो छिमेकी चिन्दैन र आफ्नो बन्धुबान्धव चिन्दैन, उसले वास्ता राख्दैन। यतिसम्म भइसक्यो कि आफ्नो बाबुआमाको पनि वास्ता राख्दैन र उसलाई खाना खाने बोलाउन पऱ्यो भने पनि एसएमएस गर्नुपर्ने भइरहेछ अहिलेको स्थिति यस्तो छ। त्यसकारण भौतिक रूपले नजिक भए पनि आत्मिक रूपले टाढा छ। र अर्को कुरा धर्म मान्दैन, तर म भन्छु के भने धर्म नमान्ने मान्छे हुँदैन। म कुनै पनि मान्छेले धर्म मान्दैन भन्ने कुरा म चाहिँ विश्वास गर्दैन। सेकुलरिजम भन्ने जुन अहिले विश्वमा एउटा धर्मनिरपेक्ष भनेर जुन ल्याएर नेपालमा पनि 94% हाम्रो चाहिँ ओमकार परिवार हिन्दूहरू भएको ठाउँमा चाहिँ धर्मनिरपेक्ष गरे, तर वास्तवमा धर्म नमान्ने मान्छे हुँदैन। किनभने कारण के हो भने मान्छे म धेरै वर्ष बाँचौँ भन्ने त जो पनि हुन्छ, मान्छे दीर्घजीवी जो पनि हुन चाहन्छ। र त्यसपछि अब दीर्घजीवी जड भएर त बाँच्न चाहँदैन ऊ, एउटा ढुङ्गा भएर त कोही पनि बाँच्न चाहँदैन नि त। ऊ त अब अलिकति बुद्धिमानी अलिक ज्ञानी भएर बाँच्छु भने सबैको चाहना हुन्छ। र अर्को कुरा त्यो ज्ञानी भएर मात्रै मान्छे भएर धेरै बाँचेर मात्रै भएन, उसलाई आनन्द चाहिन्छ, उसलाई शान्ति प्राप्त गर्नुपर्छ, आनन्द भएर बाँच्छु, आनन्द होस् भन्ने चाहन्छ। र अर्को कुरा आनन्द मात्रै भएर पनि उसलाई पुग्दैन, स्वतन्त्र रूपबाट हिँड्न डुल्न बोल्न उसले पाउनुपर्छ, त्यो पनि उसको चाहना हुन्छ। त्यसको साथसाथै उसलाई अर्को के हुन्छ भनेदेखि म यस्तो ज्ञानी यस्तो राम्रो मान्छे हो कि मैले भनेको कुरा अरूले मानिदिए हुन्थ्यो है, मेरो अधीनमा भइदिए हुन्थ्यो भनेर मान्छेले सोच्या हुन्छ। यो पाँचवटा तत्त्व जुनसुकै मान्छे पनि हुन्छ क्या विश्वमा। यो पाँचवटा कुरा मान्ने मान्छे त्यो नास्तिक हुँदैन, त्यो धार्मिक हुन्छ, त्यो आस्तिक हुन्छ। त्यो कुरा अहिले हामी यहाँ पनि हेरौँ न सबैमा छ। यो हाम्रो उसमा के प्रचण्डज्यूमा पनि छ र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूमा पनि छ होइन, त्यो भावना छ। त्यो भावना नभए उहाँहरू भौतिक रूपमा त निकै निकट देख्छु, आजसम्म 9-10 पल्ट बसिसक्यो। उहाँहरू छलफल गर्ने भन्नुहुन्छ, छल हुन्छ, फल प्राप्त हुँदैन। हेर्नुहोस् अहिलेसम्म फल प्राप्ति हुन सकेको छैन, छल्ने काम मात्रै, एकले अर्कालाई मात्रै छले त हुन्थ्यो।
एकले अर्कालाई छल्ने काम मात्रै भइरहेछ।
यहाँ त के कार्यकर्ताहरूलाई जस्तो एमाले भित्रका सम्पूर्ण अन्य कार्यकर्ताहरूलाई राष्ट्रलाई नै छल्ने काम भइरहेछ क्या। त्यसकारण छल चाहिँ उहाँले गर्नुहुन्छ, फल प्राप्ति भएको छैन। कारण के हो त भने भौतिक रूपबाट निकट भए पनि आत्मिक रूपबाट उहाँहरू धेरै टाढा हुनुहुन्छ र त्यो सफल होला जस्तो मलाई चाहिँ लाग्दैन। जब आत्मिक रूपबाट ऊ नजिक छैन भने कसरी एकता हुन्छ? यो हुन सक्दैन नि।
यो एक किसिमको जबरजस्ती हामी एक छौँ, एक रहनुपर्छ भनेर त्यो गरिएका एक खालका प्रयत्नहरू मात्रै जस्ता हुन् स्वार्थको।
हजुर हजुर हजुर, यो स्वार्थको एकता। जस्तो अब माओवादी एक किसिमले त ऊ के सकिनै लागेको थियो, अनि उहाँले जस्तो प्रचण्डजीले आफूले हाकाहाकी भन्नुभयो के अरे उहाँले 17,000 त मान्छे मार्नु भएको थियो, तर हाकाहाकी के 5,000 त मैले मारे हो, म जिम्मा लिन्छु भन्नुभयो नि त। भने 5,000 मान्छेको हत्यारा उहाँ हुनुभयो। अब उहाँ एक्लै बस्नु त्यो पार्टीमा, पार्टी त छैन, त्यसको अब पार्टीको अस्तित्व त गुम्न लाग्यो। त्यसपछि उहाँले चाहिँ सुरक्षित स्थान खोज्नुभयो क्या। अनि एमाले अलिकति लोकप्रिय भइरहेको थियो, एमालेमा गएर उहाँ जोडिन जानुभयो। र फेरि चाहिँ नि हाम्रो एमाले भन्नु पहिलाको चाहिँ नि एमाले पनि के गर्यो भनेदेखि दुई तिहाईको आइहाल्छ कि उनीहरूसँग जोड्यो भने उनीहरू कार्यकर्ता धेरै छन् भन्ने हिसाबले उनीहरू पनि जोडियो। चुनावको स्वार्थ भयो, तर आत्मिक स्वार्थ, आत्मीयता त्यो चाहिँ भएन क्या। खास गरेर राष्ट्र बनाऊ, जनतालाई बनाऊ, के भइरहेछ कसो भइरहेछ भन्ने कुरो ध्यान गयो। अब हेर्ने अहिले हेर्नुहोस् न उहाँहरूको जुङ्गाको लडाइँ, सत्ताको लडाइँमा सारा देशै पीडित हुने हो त भने। अब अहिले हेर्नुहोस् न बाढीले मान्छे पीडित भएको छन्, मान्छेलाई घाँस बाँस कपास छैन है। तराईमा हेर्नुहोस् चुर्लुम्म डुबेको छ, जहाँ हामी धान फल्थ्यो, धान खान खोज्थ्यौँ, हामी चाहिँ हाम्रो अन्नको भण्डार हो, त्यहाँका मान्छेको बिजोग कस्तो छ है। पहाडमा पहिरो गएर त्यत्तिकै मरिरहेछन्, बाटो घाटो हिलो मैलो भएर गाडी चाहिँ पल्टेर दिनमा कैयौँ मान्छे मरिरहेछन्। हेर्नुहोस् है, कोरोनाले त्यस्तै आक्रान्त छन् भने यस्तो अवस्थामा जुवाको लडाइँ गर्ने हो, सत्ताको लडाइँ गर्ने हो? ल भन्नुहोस् त, राष्ट्र बनाऊ भन्ने भावना हुने हो भने त्यो त हुन हुँदैन नि त। त्यसकारण उहाँहरूको यो चाहिँ अब कति दिन भइसक्यो, यो अब मिल्ला जस्तो मलाई चाहिँ लाग्दैन। यो देखावटी मात्रै हो, समयको बर्बादी, दुनियाँलाई भ्रम। यसबाट चाहिँ न राष्ट्रमा शान्ति आउँछ न उहाँहरूलाई शान्ति हुन्छ। खास उहाँहरूको मनमा त्यो कुरो पलाउनु पर्यो नि, कसरी पलाउने? मैले भने नि आत्मिक रूपबाट उहाँहरू धेरै टाढा हुनुहुन्छ।
यो विवादको परिणति के हुन सक्छ?
यसको परिणति अब उहाँहरूले यस्तै गरिरहनु भयो भने यो देश चाहिँ दुर्घटनामा जान्छ। हेर्नुहोस्, अब विदेशीको चलखेल हुन्छ या क्रीडास्थल बन्छ, हाम्रो फुटबल मैदान बन्छ नि त। अब किनभने हरेक कार्य आन्दोलनहरू जे जे गरिया थियो नि यहाँ, जस्तो माओवादीले सुरुदेखि नै यहाँ चाहिँ आन्दोलन गर्यो, हरेक क्रियाकलाप गर्दाखेरि इन्डियाको साथ लियो, इन्डियामा गएर बस्यो, त्यही मिटिङ गर्यो, त्यहाँ सम्पूर्ण कार्य गरेपछि अनि यहाँ आएर चाहिँ आफ्नो देशमा आन्दोलन गर्न अर्काको देशमा गएर उनीहरूले बस्ने, त्यहाँको सल्लाह लिने। अब जेएनयुमा भाषणै गरे नि देखियो होइन, अब कति किताबहरूमा लेखिया छ, जस्तो अब हाम्रो चाहिँ यो विवेक शाहको यो मैले देखेको दरबारमा लेखिया छ, प्रयोगशालामा लेखिया छ, अरू अरू थुप्रै उसमा लेखिया छ है, किताबहरूमा लेखिया छ। भने यस्तो किसिमबाट चाहिँ अब उहाँहरू बस्नुभयो, उहाँहरूले गर्नुभयो, हरेक कुरा सोध्नुभयो, अनि मन्त्री प्रधानमन्त्री बन्न पनि जान थाल्नुभयो। हरेकपल्ट यहाँ केही चेन्ज परिवर्तन आउला जस्तो हुन्छ, उहाँहरू चाहिँ के अरे दिल्लीमा पुग्नुमा हुन्छ है। र त्यहाँको मान्छेले, मैले अस्ति पनि बोल्दा भनेको थिएँ, त्यहाँको मान्छे नेतासँग गएर भेट्दाखेरि यहाँको ठुलै नेतालाई के भनिदियो भने, हामीले तिमीहरूलाई भनेर सम्झाएर केही लाग्दैन, तिमीहरूका नेताहरू हाम्रो राजदूतावासमा गएर राजदूतलाई, हाम्रो रको एजेन्टलाई गएर मलाई यो बनाइदेऊ त्यो बनाइदेऊ भन्न जान्छन्, अनि के गर्ने?
अब अनि उनीहरूले हेप्दैनन्, अनि विदेशीले त हेप्ने भइहाल्यो नि। पहिला पहिला एउटा उखान थियो क्या, म त्यो उखान चाहिँ दोहोऱ्याउँदिनँ किन त्यो महिलामा इङ्गित थियो, आफ्नो छोरो नखर्माउलो छिमेकीलाई दोष भन्छु म चाहिँ अहिले नि। त्यसकारण हामी चाहिँ दोषारोपण अरूलाई गर्छौँ, त्यसको मतलब मैले इन्डियाको पक्ष लिएको वरेको होइन, तर के भनेदेखि आफ्नो देशमा आफ्नो विवेकले आफ्नो बुद्धिले चाहिँ नि राज गर्नु पऱ्यो क्या, शासन गर्नु पऱ्यो। के चाहिन्छ, कसो चाहिन्छ, जनतालाई के चाहिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। र अब अहिले हेर्नुहोस् क्रीडास्थल भयो कि भएन, अब चाइनाको त्यस्तै बढ्या छ होइन, अब इन्डियाको त बढ्या छ भने हामीले सुन्या हो, देख्या हो, तर अब चाइनाको पनि बढ्या देखिन्छ। उहाँहरूको पार्टीको व्यक्ति व्यक्तिको मेल पनि चाहिने विदेशीले गरिदिनु पर्ने कहाँसम्म पुग्यो चाइनिज सन्दर्भ स्थिति कहाँसम्म पुग्यो भन्नुहोस् न। यो सही हुने कुरा हो र कुनै पनि नेपाली जनताले यो सही हुँदैन, यो विदेशीको रणभूमि बन्न चाहिँ हुँदैन।
अब जस्तो यति बेला यहाँले त्यो सन्दर्भ पनि जो जोडिहाल्नु भयो होइन, यता भारतमा पुग्ने या दूतावास धाउने त्यो प्रचलनका विषयमा धेरै जानकार नै हुनुहुन्छ होइन। अहिले पछिल्लो समयमा यता चीनतर्फ अलिकति जो नजिकिएको जस्तो जे देखिन्छ नि, यो चाहिँ अलिकति अस्वाभाविक हो या यो स्वाभाविक हो, यस्तै हो, के भन्नु?
हजुर हजुर, म उहाँहरूको बानीलाई हेर्दाखेरि, उहाँहरूको व्यवहार हेर्दाखेरि चाहिँ मलाई अस्वाभाविक चाहिँ लाग्दैन, किनभने उहाँहरू भारततिर पनि ढल्किनु भएको थियो, भारततिर जानुभयो। हाम्रो राष्ट्र त वास्तवमा पञ्चशील परराष्ट्र नीति हो नि त, हाम्रो असंलग्न परराष्ट्र नीति हो नि त, त्यसलाई हामीले चाहिँ नि के अरे मान्नुपर्ने हो। तर कहिले भारततिर उहाँ ढल्किनु भयो, अब अहिले चाइनाले पनि अब जस्तो तपाईँ आफ्नो घरमा बस्नु भएको छ, केही त्यस्तो समस्या पऱ्यो, छिमेकीले तपाईँलाई दुःख दियो र तपाईँको छिमेकीले तपाईँलाई साह्रै दुःख दियो, घरैबाट निक्लेर जा भन्यो भने सँगै बसेका छिमेकी त आएर किन निकाल्न लाग्छ भन्दा आउँछ नि त, आउँछ। त्यस्तै गरेर चाइनाले पनि आएर बुझ्नु त उसको पनि स्वाभाविक देखिन्छ। त्यसकारण चाहिँ नि चाइना अहिले बढी मात्रामा, तर हाम्रो चाहिँ के थियो भनेदेखि नीति मैले थाहा पाएसम्म कुनै कूटनीतिज्ञलाई भेट्नु छ भने सोधेर पर्मिसन लिएर मात्रै भेट्नु पर्थ्यो क्या। अब अहिले त हेर्नुहोस्, राजदूत पनि घर घरमा, राष्ट्रपतिलाई भेट्न मन लागे पनि, पूर्व प्रधानमन्त्रीहरूलाई भेट्न पनि जहिले पनि जहाँ पनि पुगेको छ। फेरि उहाँहरूले पनि बोलाउने कसरी हेर्नुहोस्, उहाँहरूले नै फेरि बोलाउनुहुन्छ, नबोलाइ त कोही मान्छे आउँदैन नि, जसलाई पनि हामीले नबोलाइकन कोही मान्छे घरमा आउँदैन भने बोलाउनुहुन्छ, भेट्नुहुन्छ। यो चाहिँ हाम्रो जस्तो असंलग्न राष्ट्र, असंलग्न नीति भएको, परराष्ट्र नीति भएको देशले यो गर्न चाहिँ सुहाउने कुरा चाहिँ होइन, त्यो नहुनु पर्ने हो, तर त्यो भइरहेको छ।
नहुनुपर्ने कुराहरू धेरै भइरहेका छन् होइन।
हजुर हजुर।
अब के गरिन आवश्यक छ ताकि मैले ठ्याक्कै भन्न खोजेको चाहिँ यिनै दलहरूबाट, यिनै नेताहरूबाट नै देशको मुहार फेरिएला या देशको मुहार फेर्नका लागि नेताहरू फेर्नुपर्छ, दलहरू नै हुन्छ, नयाँ दलहरू आउनुपर्छ, के हुनुपर्छ?
अब यो के अरे दलहरूमा अब उहाँहरूबाटै चाहिँ नि, अब मैले देख्छु नि पूर्व प्रधानमन्त्रीहरूको एउटा जमात देख्छु क्या, म एउटा जमात देख्छु, त्यो चाहिँ जमात चाहिँ नि जनताले भोटबाट पाउनुभयो, उहाँले एकपल्ट 2/3 12 जना कम भयो, 2/3 मत पाउनुभयो, त्यो पाउनु भएको थियो। तर उहाँहरूको जुन कार्यशैली देखिन्छ त्यो चाहिँ एउटा अस्वीकृत जमात हो क्या यो। जुनसुकै पार्टीमा पनि शेरबहादुरजीको नि हेर्नुहोस् है, अब एमालेको हेर्नुहोस्, राप्रपाको हेर्नुहोस्, यो सबै अस्वीकृत जमात भइसक्यो क्या। अब तिनीहरूलाई चाहिँ नि जनताले स्वीकार चाहिँ गर्दैन। अब नयाँ अनुहार आउनुपर्छ, नयाँ पिँढी आउनुपर्छ, नयाँले मौका पाउनुपर्छ, नयाँ चाहिँ के आश भरोसा चाहिँ हामी नयाँमा केही होला भन्ने त्यो आशा त हुन्छ नै होइन।
नयाँ नयाँ भनेको जस्तो यिनै दलभित्र नयाँ या दलहरू नै नयाँ?
अब दलभित्रकै पनि हुनसक्छ, तर अब यो यही नै ऊ हुने हो, यही नै यस्तै किसिमको व्यवहार रहिरहने हो भने चाहिँ यो दलले काम देला जस्तो मलाई चाहिँ लाग्दैन। अब यहाँ चाहिँ अलिकति मजाले परिवर्तन चाहिँ गर्नुपर्छ यो राष्ट्रलाई बनाउने हो भने, किनभने यो अहिले यसो हेर्दाखेरि बढी मात्रामा एउटा चाहिँ क्रीडास्थल, विदेशी क्रीडास्थल होला जस्तो, जस्तो एमसिसीको कुरा पनि त्यस्तै भयो। अब अहिले यता चाइनाको पनि सक्रियता बढेको देखिन्छ, अब त इन्डियाको त छँदैछ। अब त्यो सबै हेर्दाखेरि चाहिँ अलिकति यहाँ चाहिँ परिवर्तनको आवश्यकता चाहिँ छ।
दलहरू नै नयाँ नयाँ दलहरू भनौँ न, यिनै दलभित्रका नेताहरू अहिले जे जे देखिएका छन् उनीहरूबाट जो जो देखिएका छन् त्यो सम्भव छैन।
दलहरू नै दलहरू किनभनेदेखि अब छन् उनीहरूबाट चाहिँ परिवर्तन हुँदैन है।
नयाँ दलहरूको सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
नयाँ दल भन्नाले अब खासै देखिरहेको चाहिँ छैन मैले, त्यति नयाँ दलहरू भनेर अहिले नयाँ आएको दलहरू देखिरहेको छैन। अब राष्ट्रलाई जो अहिले त राष्ट्रकै सुरक्षाकै कुरा परिसकेका छ होइन, राष्ट्रकै सुरक्षाको कुरा छ, त्यसकारण चाहिँ राष्ट्रलाई जोगाउन अलिक कडै चाहिँ नि एउटा कदम चाहिँ चाल्न पर्ला जस्तो मलाई चाहिँ लाग्छ।
कडा कदम भनेको चाहिँ
कडा कदम भनेको चाहिँ अब अहिले हेर्छु, अब म यसो हेर्दाखेरि राष्ट्रको सुरक्षाको स्थिति सबैतिर हेर्दाखेरि चाहिँ अलिकति अब मलाई लाग्छ यो सैनिक पनि आर्मीहरू पनि अगाडि आउनुपर्छ। आर्मीहरू अगाडि आएर चाहिँ नि अलिकति गर्नु पर्ला जस्तो, जोगाउनु पर्ला जस्तो मलाई लाग्छ। किनभने राष्ट्र चाहिँ दिन प्रतिदिन गिर्दो अवस्थामा छ। यो चाहिँ नि सिमाना हेऱ्यो त्यस्तै छ, अन्त हेऱ्यो त्यस्तै छ, होइन। अब हाम्रो मिडियाहरू त भन्छु म धेरै संयमित छन्, धेरै संयमित छन्, जे पाए त्यही बोल्दैनन् र अरू राष्ट्रहरूलाई पनि के भन्नुहुन्छ कसो भन्नुहुन्छ भन्ने कुराले विचार गरेर ख्याल गरेकै देख्छु। निकै सायद हाम्रो त्यो संस्कारले होला, हाम्रो संस्कृतिले होला, हाम्रो धर्मले होला, त्यो होला, त्यो छ। तर अब सम्पूर्णतिरबाट अब प्रधानमन्त्री जस्तोलाई नै एट्याक हुन थालिसकेपछि अब कसले चाहिँ जोगाउने त? कसले जोगाउने? जोगाउनु त पर्छ नि राष्ट्रलाई नि, भोलि जे पनि हुनसक्छ।
हजुरले भन्नुभयो नि जस्तो आर्मी नै कडा रूपमा आउनुपर्छ भन्ने जुन आशय यहाँले व्यक्त गर्नुभयो, त्यो भनेको आर्मीले शासन सत्ता हातमा लिने भने हो।
हजुर हजुर हो, होइन। आर्मीले त अब केही समयसम्म त आर्मीले त लिनु पर्यो। अब किन राष्ट्र डुबाउनु त भएन नि। अब राष्ट्र न मान्छे जनताले खान पाएछन्, न केही गर्न पाएछन्, केही गर्न पाएको छैनन् भने त राष्ट्रलाई त जोगाउनु पर्यो। राष्ट्र त्यो चाहिँ जोगाउनको लागि पनि आर्मी अगाडि आउनु पर्यो, आर्मीले सहयोग गर्न पर्यो। अलि दिनसम्म आर्मीले सहयोग गरेपछि अब जनताले के चाहन्छन्, अब राजा नै ल्याउनुपर्छ भन्यो भने पनि ल्याउनु पर्यो। तर यो स्थितिमा पहिलाकै रूपमा राजा आएर पनि अहिले काम छैन, राजाले पनि आफूलाई परिवर्तन गरेर आउनु पर्यो, होइन। अब त्यो हुनु पर्यो। होइन भनेदेखि चाहिँ यो अवस्थाले चाहिँ देश चाहिँ चल्ने, हामीले दुःख पाउने हो, जनताले दुःख पाउने हो। र यहाँ लेन्डुप दोर्जीहरू धेरै भए, किनभने अब स्वार्थले गर्दाखेरि जस्तो अब मेरो छोराछोरी पढाउनु पर्यो, विदेश पठाउनु पर्यो भने नि इन्डियन दूतावासमा गएको छ, अब बिरामी भयो भने नि अब इन्डियन दूतावासमा गएको छ, अनि अब केही गर्नु पर्यो भने नि मन्त्री प्रधानमन्त्री बन्न पर्यो भने नि इन्डिया गएको छ। अनि उनीहरूले हामीलाई त हेप्ने त भइहाल्यो। हाम्रो आत्मसम्मान, आत्मस्वाभिमानलाई चाहिँ अगाडि राखेर काम गर्नु पर्यो।
यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले इन्डियाका सवालमा लिइरहेको जुन त्यो स्ट्यान्डका विषयमा यहाँको टिप्पणी के छ?
हजुर, उहाँले स्ट्यान्ड चाहिँ लिनु भएको छ, नल्या चाहिँ त होइन उहाँले, तर खालि त्यो मात्रै स्ट्यान्ड लिएर भएन नि। अब एकचोटि उहाँले अब त्यो लिम्पियाधुरा कालापानी भन्ने कुरा पहिला वास्तवमा हाम्रो नेपालकै हो, त्यो नेपालकै थियो, त्यो नेपालकै हो। र राजा महेन्द्रले 18 ठाउँमा राखेको चाहिने ती चाहिने चौकीहरू, ती प्रहरीहरू, सेनाहरूलाई हटाएको हो र एउटा बाँकी थियो, एउटा हटाउन बाँकी थियो। अब त्यो हटाउनतिर कदम चाल्नुपर्ने र यो त हाम्रै हो, हाम्रै नक्सा। हाम्रो के कमजोरी देखेँ मैले भनेदेखि हामी कहाँ यहाँ केही पनि बन्दैन, केही पनि छापिँदैन थियो पहिला, अलि समय अगाडि त केही पनि छापिँदैन, जम्मै इन्डियाबाट छापिएर आउँथ्यो। अब कुन बेला चाहिँ नि त्यो हाम्रो नक्सामा त्यो लिम्पियाधुरा पनि निकालिदिए, निकालेर चाहिँ नि के हो भनेदेखि उनीहरूको सेना बसिरहेको भएर उनीहरूले त्यो निकालेर नक्सा पठाइदिए। अब त्यो हेर्न पर्थ्यो नि हामीले, हाम्रो यहाँका भूगोलविदहरूले के हेरेर बस्यो भन्छु म त। आफ्नो नक्सामा आफ्नो चाहिने क्षेत्र नभएपछि त्यो बेला हेर्नु पर्दैन। होइन भने मैले भूगोल पढाएको थिएँ नि, मैले इन्टरमिडिएटसम्म भूगोल पढाएको हो, मलाई थाहा थियो, म बनाउँथेँ, म नक्सामा बनाउँथेँ। अब त्यति बेलासम्म चाहिने त्यो थियो, पछि कसरी भएन त्यो, कसरी गयो थियो।
यहाँहरूले पढिरहँदा चुच्चो नक्सा नै थियो
त्यो त्यति चुच्चो चाहिँ अलिकति थिएन, तर एउटा साँडेको जुरो जस्तो एउटा यसो चुच्चो चाहिँ हामीले राखेर बनाउँथ्यौँ थियो भने पछि चाहिँ नि त्यो काटेर आयो। अब त्यो अब धेरै वर्षसम्म त्यो सिमानामा त्यो भारतीय सेना बसेको भएर सायद त्यो उनीहरूले अब यो हाम्रै हुन्छ भन्ने हिसाबले पनि गरे हुनसक्छ। हामीले चाहिँ नि कदम चाल्नुपर्छ। त्यो अब हाम्रो चाहिँ प्रधानमन्त्री एउटा कमसेकम नक्सामा राखिदिनु भयो, तर र एकचोटि उहाँले चाहिँ नि ठिक गर्नुभयो, म उहाँलाई त्यसको लागि धन्यवाद पनि दिन्छु। त्यो त हो, तर अब त्यो उनी ल्याउनु पऱ्यो नि त जमिन, हामीले चाहिँ नक्सामा राखेर त भएन, हामीले जमिन ल्याउनु पऱ्यो। अब त्यो जमिन ल्याउनतिर पहल कदमी चाल्नुपर्ने ठाउँमा फेरि उहाँले चाहिँ अहिले चाहिँ नि के अरे अर्को एउटा अयोध्याको विषय उठाउनु भयो, यो उठाउनु भयो।
अयोध्याको विषय।
अब उहाँले बेला बेलामा के बोल्ने र के नबोल्ने, खै उहाँले यो त मलाई लाग्छ ठिकै बोल्नु भएको छ, किनभने एउटाले यो प्रश्न उठाइदिनु पर्थ्यो, उहाँले उठाइदिनु भयो। सबै कुरो उहाँले बोलेको कुरा ठिक होइन म भन्दिनँ, उहाँले उठाइदिनु भयो। अब यसमा चाहिँ हाम्रा विद्वानहरूले चाहिँ खोजी गर्नुपर्छ। यसै हामीले हो यहीँ नै जन्म्या हुन् भन्न पनि हामीलाई गाह्रो छ, किनभने प्रमाण त छैन नि त।
जस्तो अप्रमाणिक विषयमा प्रधानमन्त्रीले यी यस्ता कुराहरू बोलिदिँदाखेरि त्यो द्विपक्षीय सम्बन्धमा त प्रत्यक्ष असर पर्छ नै, सँगसँगै एकदम हल्का फुल्का रूपमा पनि प्रधानमन्त्रीलाई लिइन्छ अन्तर्राष्ट्रिय जगतमा पनि भनेर भन्छन्।
हजुर पर्छ। हजुर,
यो अयोध्याको विषयमा चाहिँ प्रधानमन्त्रीले बोलेर ठिक गर्नुभयो या बेठिक गर्नुभयो?
एक किसिमले भन्यो भने उहाँले चाहिँ नि जुन अलिक विचार गरेर, मैले अस्ति नै एउटा इन्टरभ्यूमा मैले भनिदिएको थिएँ, अलिक विचार गरेर बोल्नुपर्छ। प्रधानमन्त्रीजी जस्तो जिउ जस्तो भइसकेका मान्छेले तोलाको जिब्रो फट्कार्ने होइन, धार्मिकको टाउको हल्लाउनु पर्छ होइन। ठुला बडा मान्छेले यसै बोल्न हुँदैन, प्रमाणसहित बोलेको भए त्यसमा त धेरै ठुलो ओज हुन्थ्यो, ओजन हुन्थ्यो होइन। उहाँले भनिदिनु भयो, अब त्यो हुन पनि सक्छ, म होइन चाहिँ भन्न सक्दिनँ, किनभने हाम्रो चाहिँ रामायणमा धेरै प्रमाणहरू छन् है। अब वाल्मीकि नै आश्रममै यहीँ चाहिँ यहीँ लेखिया हो, त्यो छ। त्यसकारण म यहाँ रामचन्द्र जन्मेका होइनन् म कदापि भन्न सक्दिनँ, तर हो नै पनि मलाई भन्न गाह्रो छ नि, किनभने अनुसन्धान त हुन पर्यो नि। ठिक छ, अनुसन्धान भएर खोज भएर मैले एउटा सुनेँ, मैले पनि अध्ययन गरेँ, लोकमणिजीले, लोकमणि उपाध्याय भन्नेले चाहिँ नि एउटा चाहिँ गर्दै हुनुहुँदो रहेछ, यहाँ धेरै प्रमाण भेटिन्छन्। ठिक छ नि, प्रमाण भेट्यो त्यो हाम्रो रामचन्द्र हाम्रो झन् खुसीको कुरा हो नि हाम्रो लागि त। तर प्रधानमन्त्रीज्यूले विथ प्रमाण बोलिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। उहाँले बोल्नु चाहिँ बोल्नु चाहिँ उहाँले ठिक चाहिँ गरे हो, तर 100% ठिक चाहिँ म अलि भन्न सक्दिनँ, किनभने प्रमाण भएको भए राम्रो हुन्थ्यो अझै।
प्रधानमन्त्रीले जे जे बोलिरहनु भएको छ नि, अब जस्तो भारतका सवालमा है, जस्तो यही यो कोरोना भाइरस भारतबाट आएको चाहिँ अलिकति कडा भनेर उहाँले भनिदिनु भयो।
हजुर हजुर हजुर
भारतको त्यो निशाना छापका विषयमा उहाँले सत्यमेव कि सिंहमेव भनेर भनिदिनु भयो।
हजुर
पछिल्लो समयमा भारतका प्रति अलि आक्रामक रूपमा प्रधानमन्त्री प्रस्तुत भए जस्तो देखिन्छ, ताकि अलि केही वर्ष अगाडि प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री त्यति बेला नेकपा एमालेका नेतालाई हेर्दाखेरि, केपी शर्मा ओलीलाई हेर्दाखेरि त्यति विघ्न देखिँदैन थियो।
हजुर देखिँदैन।
यसलाई चाहिँ के भन्ने, प्रधानमन्त्रीमा आएको त्यो चमत्कारिक परिवर्तन भन्ने, या कतिपयले के भनिरहेछन्, कतिपय विश्लेषकहरूले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई जे भन्दा कुर्सीमा टिक्न सजिलो हुन्छ उहाँले त्यही भनिदिनुहुन्छ भनेर पनि भन्नेहरू छन्।
अब म चाहिँ त्यस्तो भन्दिनँ, किनभने अब उहाँले चाहिँ त्यसरी मलाई लाग्छ के भनेदेखि भारत विरुद्ध उहाँ त्यसरी चाहिँ खालि भारतकै मात्रै कुरा चाहिँ उहाँले किन गर्नुहुन्छ, त्यो गर्न नपर्ने हो, एक हिसाबले त्यो गर्न नपर्ने हो, किनभने हाम्रो छिमेकी राष्ट्र हो भारत पनि चाइना पनि, हामी दुवैलाई ब्यालेन्स गर्नुपर्छ, असंलग्नता हामीले अपनाउनुपर्छ।
यहाँको चाहिँ बुझाइ के छ?
तर म चाहिँ अहिले के देखिरहेको छु भने उहाँ चाहिँ किडनीको बिरामी हुनुहुन्छ। हेर्नुहोस् है, दुई दुईवटा किडनी भनेको चाहिँ एउटा सानो कुरा होइन, दुई दुईवटा किडनीको उहाँ बिरामी, औषधि कति खानुहुन्छ उहाँ, र हामीलाई टाउको दुख्यो भने पनि, पेट दुख्यो भने हामीलाई कति गाह्रो हुन्छ, केही रोग लाग्यो भने हामीलाई कति गाह्रो हुन्छ होइन, र कति इरिटेट भनौँ न हामीलाई कस्तो हुन्छ। त्यसकारण उहाँलाई त्यस्तो भएको छ कि जस्तो मलाई चाहिँ लाग्छ है। उहाँले त्यो इन्टेन्सनली उहाँले एकदम भित्रैदेखि भारतको विरोध गरौँ भने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने उहाँ एउटा राष्ट्रको प्रधानमन्त्री हो, हामीले प्रधानमन्त्री भनेर स्वीकारिसकेपछि उहाँले बोलेको कुरा जथाभावी बोल्नुभयो, जे पनि बोल्नुभयो, यस्तो गर्नु भन्न चाहे मिल्दैन, मिल्दा नि मिल्दैन। अब उहाँमा चाहिँ केही कारण, केही कमजोरी चाहिँ छन् कि, उहाँको आन्तरिक कमजोरी क्या, मानसिक स्वास्थ्यको कमजोरी चाहिँ छ कि, किनभने उहाँ त्यस्तो मान्छे होइन, पहिला त्यस्तो बोल्ने मान्छे होइन, फेरि उहाँ अलिकति राष्ट्रवादी नै मान्छे हो, स्वाभिमानी मान्छे हो, र उहाँ चाहिँ निडर मान्छे हो।
स्वास्थ्यसँग सम्बन्धित भन्नुभयो।
त्यसकारण चाहिँ निडर मान्छेले बोल्ने त हो, तर चाहिँ उहाँले किन त्यसरी अहिले अलिकति अनावश्यक कुरा नि बोल्नु भएको छ, त्यो नबोल्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर त्यो उहाँको नियत चाहिँ नि त्यस्तो विधि त्यो विरोध गर्ने हिसाबले बोल्या होला जस्तो लाग्दैन। र यो सानातिना कुरा मिडिया भने त के हो भने सरकारी मिडियाले भनेको एउटा अर्थ राख्थ्यो, अब यस्ता मिडिया त कैयौँ हुन्छ नि, अब त्यो सानातिना मिडियाहरूले बोले भनेर उहाँ त्यसको हामी त्यसको पछि लाग्नु पर्ला जस्तो मलाई चाहिँ लाग्दैन क्या, किन वास्ता नगर्ने नि, किन वास्ता गर्ने हामीले? त्यस्तो बोल्नेले बोल्छन्, अलिकति राम्रो गऱ्यो भने पनि अब भारत चाहिँ के रामचन्द्र चाहिँ भारतका होइन नेपाल भने जसलाई पनि उनीहरूलाई रिस उठ्ने भयो, हामीलाई त खुसी लाग्छ नि होइन, तर खोजी गर्नु पर्यो। यस्तै यस्तै कुराहरू चाहिँ अलिकति विचार गरेर उहाँले बोल्दा हुन्थ्यो कि उहाँमा चाहिँ अलि मलाई लाग्छ आफ्नो आन्तरिक मानसिक अलिकति अस्वस्थता केही हो कि, कमजोरी केही हो कि जस्तो मलाई लाग्छ। उहाँको इन्टेन्सनली बिगारेर भन्या होला जस्तो चाहिँ मलाई अलि चाहिँ लाग्दैन, आफ्नो मनमा मलाई चाहिँ त्यस्तो लाग्छ।
अब अघि यहाँले त्यो आर्मीको विषय उठाउनु भएको थियो, म त्यसमा फेरि म फर्किन चाहेँ।
हजुर
आर्मीले त्यो शासन सत्ता हातमा लिने केही समयका लागि त्यो आवश्यकता छ भनेर भन्दै हुनुहुन्थ्यो नि, त्योभन्दा अझ राम्रो कुनै विकल्प देख्नु भएको छ या त्यही नै हो यहाँले देखेको अबको विकल्प?
हजुर हजुर। अब त त्यही हो। अब मैले देखेको चाहिँ के भन्दा अब चुनाव के भने चुनावसँग पर्खिनै पर्ने हुन्छ होइन, चुनावसँग पर्खिनु पर्ने हुन्छ। चुनावमा चाहिँ अब हामीले चाहिँ अझ बाँकी छ हाम्रो कति 2-2.5 वर्ष कति जति बाँकी नै छ, अब त्योसँग पर्खिनु पर्ने हुन्छ। अब त्यो बाहेक चाहिँ अब अहिले अब यहाँ 2/3 मत भएर पनि त उहाँलाई हटाउन त सक्न धेरै प्रयास गरिरहेको छ नि त, हटाउन सकिरहेको छैन होइन। उहाँहरूले म्यान्डेट पाएको हो नि त, त्यो त पाएको हो। त्यसकारण चाहिँ नि अब हटाउने माध्यम त्यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यसैले अब अहिले चाहिँ नि राष्ट्रलाई जोगाउनको निम्ति किन त्यो सिमाना पनि अतिक्रमणहरू भइरहेछ, एक ठाउँ मात्रै होइन कैयौँ ठाउँमा त्यस्तो भइरहेछ, अब यस्तो विवादहरू परिरहेछ। त्यसले गर्दाखेरि अलि दिन चाहिँ नि अलि चाहिँ आर्मीले लिएर अनि चुनाव गराएर अनि त्यसपछि अर्को भनौँ न जो आउँछ त्यसैले चलाउँछ।
आर्मीले लिइसकेपछि ठिक होला त? ताकि भोलिका दिनमा मैले जोड्न खोजेको चाहिँ जस्तो आर्मीले लियो अरे मानिलिउँ, अहिले केही दलहरू त चुप लाएर बस्दैनन्, दलका नेता कार्यकर्ता त चुप लाएर आर्मीले लियो भनेर आनन्दले बस्नेवाला छैनन्।
आर्मीले हजुर हजुर हजुर
त्यसभन्दा पछि त्यो पछि सडकमा विद्रोह होला, सडक प्रदर्शन होला, त्यसपछिको स्थिति झनै भयावह नहोला फेरि।
हजुर होइन, अब विदेशी लिनु सट्टा त उसले लिएको राम्रो होइन र भन्ने। अब यहाँ त अब भन्नुहोस् न, अब एमसिसी अब भोलि अझसम्म पास त गरेको छैन, त्यो पास हो भने के हुन्छ ल भन्नुहोस् त? एमसिसी पास गर्यो भने भोलि चाहिँ नि या के हुन्छ भने यो अमेरिकन आर्मीहरू आएर बस्छ, अनि उनीहरू आएर बसेर जे पनि गर्न पाउने, हाम्रो आर्मीले केही बोल्न नपाउने, हाम्रो प्रहरीले केही बोल्न नपाउने, हामीले केही गर्न नपाउने, केही सोध्न नपाउने, भूमि पनि हाम्रो चाहिँ उनीहरूले चाहिँ अर्जेको भूमि उनीहरूकै हुने होइन, हाम्रो केही हुँदैन। अनि अब त्यो सहने राम्रो हो कि आफ्नै आर्मीहरूले गरेको राम्रो हो? अनि भन्नुहोस् त। अनि राजा ल्याए पनि जे ल्याए पनि अथवा अर्को चाहिँ दलहरू आए पनि अनि राम्रो हुन्छ नि त, एउटाले गरेको ठिक हुन्छ।
ऐकाले जे गरे पनि ऐकाले गरेको ठिक भन्ने। यहाँको सल्लाह चाहिँ यति बेला आर्मीलाई शासन सत्ता हातमा लिइहाले हुन्छ, लिनुहोस् भन्ने नै हो।
हजुर, अहिलेको अवस्थामा फेरि म त्यो पनि भन्नु, अहिले यस्तो अन्यलको अवस्था परिरहेछ नि, मैले त आर्मीहरूलाई अस्तिदेखि रिक्वेस्ट गरिरहेको मैले बोल्दाखेरि पनि, किनभनेदेखि अब चाहिँ अरू अरूको देशमा चाहिँ तिमीहरू गएर जोगाउने होइन, आफ्नो देशमा जोगाएर त छैन नि त तिनीहरूले। आफ्नो देश अब लिम्पियाधुरा त्यहाँ त अब कति एक टुप हाम्रो चाहिँ भनौँ न त्यो चाहिँ के अरे सेनाहरू बसेको, हाम्रो सेनाहरू जानु पऱ्यो, गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, त्यो पो गर्नु पर्थ्यो नि त, त्यो गरिरहेको पनि छैनन्। फेरि आर्मीलाई अहिले यही सरकारले चाहिँ के गरिरहेछ भने यो चाहिँ नि व्यापारतिर जोड दिइरहेछ है। अब औषधि ल्याउँदा नि भन्छु आर्मीकै उसबाट पनि कमिसनहरू खाएको छ अरे भने सुन्छु, बाटो बनाउनु आर्मीको काम हो, बाटो बनाउने, औषधि बाँड्ने, औषधि ल्याउने आर्मीको काम हो। अनि गभर्मेन्टमा के काम त त्यो? त्यो स्वास्थ्य मन्त्रालय किन चाहियो होइन? अरू मन्त्रालय, यो यातायात मन्त्रालय, के के मन्त्रालय किन चाहियो त? सारा कुरा आर्मीले गर्ने हो भने अब त्यो गर्नु सट्टा दे भइगयो नि। मैले भन्नु खोजेको त्यो के अब भन्नुहोस् त, जे पनि आर्मीले, अब जे अब रक्षा मन्त्रालय छ आफू, अब आफू केही गर्दा अब जे पनि आर्मीलाई लाउने काम
भनेको यहाँको यो आक्रोशपूर्ण अभिव्यक्ति मात्रै हो या साँच्चै सल्लाह नै हो आर्मीलाई?
होइन। मेरो सल्लाह अहिले अब आर्मी पनि अब के गरिरहेछ, म त पहिला भन्थेँ आर्मीले केही समय सास आफूले हातमा लिएर अलिकति ठिक उसमा आएपछि अनि चुनावहरू गराउने होइन, चुनावहरू गराउनु पर्यो अथवा राजै ल्याउनु पर्यो भने ल्याउनु पर्यो। अब जनताले जे चाहन्छन् त्यही गर्नु पर्यो, किन राष्ट्र जोगाउनु पर्यो नि, किनभने राजालाई देशको माया हुन्छ क्या। यो राष्ट्र त उसले निर्माण गरे हो नि त, उसको वंशले निर्माण गरे हो, राष्ट्र निर्माता त पृथ्वीनारायण शाह हो नि त।
यहाँको सिधा भनाइ चाहिँ आर्मीले लिने, त्यसपछि राज संस्था ल्याउने, त्यसपछि देश ठिक हुन्छ।
हजुर, ल्याउने, त्यसपछि ठिक तुरुन्तै त हुँदैन, अनि त्यसपछि चुनाव गर्नु पर्यो नि त, चुनाव गर्नु पर्यो। चुनाव गरेपछि जुनसुकै दल पनि त आउन सक्छ, अनि आउन सक्छ। अब हामीले के भनौँ न, अब यो गणतन्त्र भन्ने चाहिँ हुँदैन। गणतन्त्र भएर के भयो त? यो गणतन्त्र हो त, यो त गाँडतन्त्र भयो। हरेक जनतालाई गाँड जस्तै भयो क्या। यसले गणतन्त्रले के चाहिँ गर्न सक्यो त भन्नुहोस् न। कम्युनिस्ट भनेको छ, कम्युनिस्टले तिन कुरा मान्दैन। एउटा चाहिँ उसले चाहिँ नि यो के अरे यो कम्युनिस्टले के गर्छ भनेदेखि यो धर्म मान्दैन होइन, अर्को कुरो वंश मान्दैन, अर्को प्रतिस्पर्धाको राजनीति मान्दैन भन्ने छ क्या। तर यहाँ खोइ नमान्या छ त, सबैले मान्छन् होइन। त्यसकारण चाहिँ यिनीहरू कम्युनिस्ट होइन, कमाउनिस्ट भए क्या। अब हेर्नुहोस्, अरबौँ अरब पैसा कमाएका छन्, लगेर विदेशी ब्याङ्कमा राखेका छन् होइन। अब हामीले त हिजो राजाले गर्यो भने सुने मात्रै हो, तर अब खोइ त राजाले गरे भए ल्याएको भए हुन्थ्यो, दुई तिहाईको मत छैन त अहिले। अब कति अपराध भ्रष्टाचार केपी ओलीको एउटा चाहिँ यसो चाहिँ राष्ट्रियताको कुरा गर्नु छ, फुत्तै एउटा कार्ड फालिदिनुहुन्छ, त्यो किन गरेँ भनेर ताली बजाउँछन्। आखिर काम हुने होइन, काम मात्रै नै कुरा मात्रै हुन्छ होइन। काम हुनु पर्यो नि त, काम चाहिँ हुँदैन, कुरा मात्रै हुन्छ। कुरा मात्रै गर्ने त कुमालेको हाँडी भइहाल्यो नि हो त, के हुन्छ भन्नुहोस् न, यो त भएन नि।
जस्तो राज संस्था फर्कियो अरे, यहाँले भने जस्तो आर्मीले लियो या सडकबाटै या अरू कुनै माध्यमबाट ल राज संस्था फर्कियो अरे, राज संस्था फर्किसकेपछि चाहिँ ठिक होला त?
हजुर हो, राज संस्था फर्क्यो भने मैले भने नि पहिलाकै रूपको राज संस्था हुनु हुँदैन, संवैधानिक राज संस्था हुनु पर्यो होइन, राजतन्त्र हुनु पर्यो, संवैधानिक राजतन्त्र हुनु पर्यो।
कस्तो कस्तो रूपको?
र अनिखेरि के हो भनेदेखि उसलाई चाहिँ राष्ट्रको माया हुन्छ क्या, राष्ट्र भए मात्रै राजा हुन्छ नि त, ऊ त्यो दलको हुँदैन नि। अब अहिले त अब हाम्रो राष्ट्रपति अहिले के राष्ट्रपति भने दलको हुने हो, प्रधानमन्त्रीले पठाउनु भने एकछिनमा चाहिँ सही भएर आउँछ, यो गर्ने काम हो त राष्ट्रपतिको।
राष्ट्रपतिको काम के हो अहिले? कमसेकम राम्रो नराम्रो कुराहरूलाई हेर्ने टाइम त राख्न सकिन्छ नि, होल्ड गर्न सकिन्छ नि, केही समय सोध्छु सल्लाह गर्छु भन्न पाइँदैन। उहाँ चाहिँ एमालेको राष्ट्रपति भएर बस्ने होइन नि, राष्ट्र भएर सबैको हो नि, होइन? एमाले पनि काङ्ग्रेस पनि अरू जति छन् जनता, स्वतन्त्र जनता सबैको हो। उहाँ त पुरा एमालेको राष्ट्रपति हुनुभएको छ, त्यो हुँदैन क्या राजा भयो भने। मेन कुरा चाहिँ त्यो सबैको हुन्छ। यो चाहिँ यो सबै जातको फुलबारी हो भने जस्तो उहाँको लागि सबै जातको फुलबारी हो र उहाँ चाहिँ नि एउटा चाहिँ नि त्यो एकताको सूत्र, एकताको प्रतीक हो क्या। त्यो हुन्थ्यो, दल हुँदैन थियो, दलभन्दा बाहिर हुन्थ्यो, माथि हुन्थ्यो र यो विदेशी हस्तक्षेप घट्थ्यो। किनभने यो सबभन्दा बिग्रेको मैले देख्छु दुईवटा कुरा छ। एउटा यो भ्रष्टाचारको कुरा छ। हेर्नुहोस् है, भ्रष्टाचार त यति भएको छ बयान गरेर साध्य छैन। हिजै आजको पनि चाहिने त्यो आर्थिक वर्षको अन्त्यमा हेर्नुहोस् बेरुजु कैयौँ कहाँ जान्छ त्यो पैसा भने, बरु त्यो पैसा चाहिँ 1-1 करोड जनतालाई बाँड्दै पनि यो 3 करोड जनताले जति भने पनि पुग्छ भन्छु म त, हो कि भन्नुहोस् त। अब कहाँ जान्छ त्यो पैसा? अब अरबौँ अरब जान्छ। हेर्नुहोस्, कुनै पनि मन्त्रालयमा त्यो बेरुजु भएको अरब घटी छैन, अरबौँ अरबको बेरुजु भइरहेछ, त्यो पैसा कहाँ जान्छ? अब त्यो कमसेकम राजा हुँदाखेरि त्यो कम हुन्थ्यो, त्यो हुन सक्दैन थियो, अलिअलि पहिला भएको थियो तर त्यस्तो हुन दिन भएन। अबको राज संस्था भयो भने त्यस्तो हुन दिन भएन।
यहाँले भने जस्तो अब जस्तो राज संस्था फेरि यहाँले भनिरहनु भएको छ संवैधानिक होइन, एक हिसाबले भन्यो भने त्यो कोही खोपीको देउता भने चाहिँ त्यस्तो खालको राज संस्थाले सबै नियन्त्रण गर्न सक्छ।
हजुर हजुर,
त्यो भएर मान्छेहरू भनिरहेछन् कि राज संस्था ठिक छ तर त्यो सक्रिय हुनुपर्छ भन्नेहरूको मत पनि त्यत्तिकै छ।
होइन, सक्रिय पहिला जस्तो सक्रिय हुन चाहिँ मिल्दैन है, सक्रिय हुन मिल्दैन, किनभने संविधानभन्दा माथि बस्न चाहिँ मिल्दैन, त्यो संवैधानिक नै हुनुपर्छ।
कार्यकारी त्यो अधिकार नै उहाँसँग हुनुपर्छ भनेर कतिपयले भनिरहेछन्।
अब कतिपयले भन्नुहुन्छ होला उहाँहरूको विचारको कुरा हो होइन, अब कार्यकारिणी सबै राजामा हुनुपर्छ भन्ने कुरा चाहिँ म मान्दिनँ, किनभने संविधानभन्दा माथि राज संस्था हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन।
यदि
तर के भनेदेखि राजा भयो भने कमसेकम अब विदेशीसँग बोल्न सक्ने, केही गर्न सक्ने। अब अहिले हेर्नुहोस् त कुन नेता गएर विदेशसँग बोल्ने आँट छ भने, हाम्रो त विदेशीहरूले नै सहयोग गरेर कति चाहिँ बनेको कुरा थियो नि त। अब कहीँ विदेशी, हाम्रो परराष्ट्र नीति यति ध्वस्त भएको छ नि, कहीँ कोहीसँग राम्रो छैन, खोइ त कोहीसँग गरेर बोलेर केही गर्न भनेर हामीले गर्न सकिरहेका छैनौँ। एउटा चाहिँ एउटा हाम्रो कत्रो ठुलो इमेज थियो, त्यो इमेज चाहिँ दिन प्रतिदिन गुमिरहेछ क्या। किनभने त्यो गर्ने कसले मिलाउने भनेको राजदूतहरूले हो। राजदूतहरू कोही चाहिँ म्यान पावर कम्पनीका मान्छेलाई पठाएको छ, कोही आफ्नै मान्छेलाई पठाएको छ, कोही कसलाई पठाएको छ। अब त्यो कूटनीतिक सम्बन्धलाई दह्रो पार्न सक्ने मान्छे पठाउनु पर्यो नि, होइन? अब त्यो चाहिँ केही पनि थाहा छैन, मान्छे मात्रै पठाएर त केही पनि हुँदैन नि, होइन? अब आफ्नै मान्छे त्यहाँ कति मरिरहेछन्, अब चाहिँ कमाउनु यो गर्न गएका मान्छे उनीहरूको केही वास्ता व्यस्ता छैन हेर्नुहोस्। अब त्यस्तो भएर चाहिँ नि राष्ट्र राष्ट्रको सम्बन्ध कसरी हुन्छ? अहिलेको युग भनेको नि डिप्लोमेटिक युग हो क्या, के हो यो? कूटनैतिक सम्बन्धको युग हो यो। यो कसरी कूटनैतिक सम्बन्ध राम्रो पार्न सकिन्छ, कसरी सहयोग लिन सकिन्छ, एउटैले गर्छु सबै थोक भनेर गर्न सकिँदैन, एक अर्काको सहयोग चाहिँ लिनुपर्ने हुन्छ त्यो।
यो यता अब जस्तो परराष्ट्र सम्बन्धका विषयमा कुरा गर्दाखेरि कतिपयले यो असंलग्न होइन, अब संलग्न परराष्ट्र नीति हुनुपर्छ भनेर पनि भनिरहेछन्, त्यो ठिक हुन्छ या हुँदैन?
अब त्यो चाहिँ म भन्ने पक्षमा छैन, किनभने हाम्रो विशाल राष्ट्र छन्, अब विश्वमा सबभन्दा बढी जनसङ्ख्या भएको दुईतिर राष्ट्र छन् हाम्रो, होइन? एउटा चाइना एउटा भारत छन् भने हामीले चाहिँ त्यस्तो चाहिँ असंलग्न हुनु हुन्छ भन्न म चाहिँ भन्न सक्दिनँ, किनभने असंलग्न नै ठिक छ। हामीले चाहिँ असंलग्न भएर नै बस्नु चाहिँ जायज हुन्छ, किन हाम्रो सानो छ नि, सानो देश छ, सानो राष्ट्र छ, हामीले दुवैतिरलाई राम्रो सम्बन्ध राख्नुपर्छ। त्यो सम्बन्ध गर्दाखेरि हामी अरूसँग पनि राम्रो सम्बन्ध राख्न सक्छौँ। हामीलाई त त्यो के अरे दुवैतिर राम्रो सम्बन्ध राखेर अगाडि बढ्नुमै श्रेय छ।
यो असंलग्न भइरहँदा भारतले ज्यादा हेप्यो, बरु चीनतिर अलिकति नजिक भइयो या हुन्छ नि अन्य मुलुकहरूसँग अलिकति नजिक भइयो, एउटाको पक्षमा रहियो भनेदेखि बरु उसले हेप्न पाउँदैन भनेर जे भनिँदैछ नि।
अब त्यो उहाँहरूले भन्नुहुन्छ होला, त्यो त भन्नेलाई नै सोध्नुपर्छ है, किन भनिरहनु भएको छ त्यो त म जान्दिनँ। तर मेरो दृष्टिमा
भारतले यो ढङ्गले हेपिरहनुको कारण चाहिँ के होला?
अब त्यो
अघि तपाईँले भने जस्तै दूतावासमा धाउने या उता धाउने त्यही कारणले हो।
हो त्यही, अब धेरै जस्तो कारण त्यही हो। म त के देख्छु भने जुन नेताहरू आफै गएर दूतावासमा जाने, उहाँ जाने, हरेक कुरालाई उनीहरूलाई सोध्ने। अहिले सिंहदरबार कहाँ छ? यहाँ छ त भने, त्यो त भारतमा छ नि, केही हुनु पऱ्यो कि भारत पुग्छन् अनि उसले यो गर त्यो गर भनिहाल्छ नि। ल भन्नुहोस्, त्यस्तो गर्ने होइन नि त। आफूले के गर्ने कसो आफूले सल्लाह गरेर गर्न पऱ्यो नि। उहाँहरू दुईवटा नेता मिलिरहनु भएको छैन, अब अर्को एम्बेसडर आएर मिलाउनु पर्ने, अब यो यस्तो पनि हुन्छ। अब दलकै चाहिने मान्छे मिलाउन पर्ने, विदेशीले मिलाउने, अब त्यस्तो भएपछि त हुँदैन नि त। अनि त्यही भएर अब त्यो गर्न थालेपछि अब हेप्नु त स्वाभाविक कुरा हो, त्यसैले हेप्न दिन भएन। कूटनीतिक सम्बन्ध दह्रो पार्न पर्यो। यसमा चाहिने आफ्नो चाहिने स्वाभिमानलाई राखेर, स्वाभिमानलाई अगाडि राखेर अगाडि बढ्यो भने मेरो विचारमा यो राम्रो हुन्छ, यो हल हुन्छ।
जुन भारतले अतिक्रमण गरेको भूमिहरूको विषयमा कुरा गर्दा हामीले नक्सामा त समावेश गऱ्यौँ, अब त्यो भूमि उसले सर्लक्क फिर्ता दिनेवाला त छैन। उसका अभिव्यक्तिहरू हेर्नुहोस्, त्यहाँका मिडियाहरू हेर्नुहोस्, त्यो सबै हेर्दाखेरि अब उसँग कुन ढङ्गले जुझ्ने ताकि कूटनीतिक तौरबाट वार्ता गरौँ, संवाद गरौँ, छलफल गरौँ भनेर नेपालले पटक पटक त्यो कूटनीतिक प्रयास गरिरहेको भनेर पनि आशा, तर उसले टेरपुच्छर लाएको छैन रे। अब गर्ने कि?
अब गर्नु होइन, यस्तो गर्नु पर्यो नि। अब त्यो भारतसँग बोल्न सक्ने मान्छेहरू विज्ञहरूलाई राख्न पर्यो क्या। अब म त देख्छु यो परराष्ट्र मन्त्रीले बोलेकै सुन्दिनँ, हामीले त सुन्दैनौँ, उहाँले बोले कसरी अरूलाई बुझाउनुहुन्छ म त्यही जान्दिनँ होइन। एउटा परराष्ट्र नीतिमा ज्ञाता मान्छे चाहियो नि, त्यो ज्ञाता चाहियो, भारतको विषयमा बुझेको, त्यो नक्साको यो भौगोलिक उसको विषयमा अवस्थामा बुझेको, नक्सा बनाउने मान्छे भएको सम्पूर्ण विज्ञहरूलाई राखेर कुरा गरेपछि कसले होइन भन्न सक्छ बाबा?
जस्तो विज्ञहरूको एउटा समूह पनि बनाएको थियो होइन, भारतको र नेपालका दुवै तर्फबाट।
हजुर हजुर।
त्यो विज्ञहरूको समूहले एउटा जो प्रतिवेदन बुझायो, नेपालका तर्फबाट जुन प्रतिवेदन बुझाउन चाह्यो नेपालले, त्यो नै इन्डियाले, भारतले त्यो नै बुझ्दैन, मानेन। के गर्ने होला भन्नुहोस् त? ताकि विज्ञहरूको यहाँले कुरा गरिरहँदा मैले त्यो जोडेँ है,
अब त्यो हजुर हो, होइन मलाई थाहा छ। त्यो गर्नको लागि हामीले समय परिस्थिति मिलाएर हाम्रो विज्ञहरूले चाहिँ नि कसरी हुन्छ त्यसलाई सुल्टाउने भन्ने किसिमबाट। अब त फेरि जो चाहिँ त्यो कमिटीमा हुनुहुन्छ उहाँ नै राजदूत हुनुहुन्छ होइन, निलाम्बरजी नै हुनुहुन्छ नि त, उहाँले पहल गर्नु पर्यो नि। उहाँले त्यो विज्ञ भएर त्यहाँ रिपोर्ट चाहिँ तयार गरिसकेपछि त्यो बुझाउनलाई उहाँले पहल गर्नु पर्यो। उहाँ त्यहाँ राजदूत भएर बस्नु भएन त किन राजदूत हुने त, केही नै गर्न सक्दैन भने गर्नु पर्यो नि। डिप्लोमेट्सले गर्ने काम त त्यही हो नि, उहाँले चाहिँ पहल गर्नुपर्छ अनि त्यसपछि अनि बुझाउने प्रयास गर्नुपर्छ। हामी जसरी हुन्छ। अब अहिले चाहिँ मैले देख्छु के भने अब लडाइँ झगडा गर्ने भने हाम्रो सानो राष्ट्रले लडाइँ गरेर जित्छु भन्नु त्यो मलाई लाग्छ त्यो ठिक पनि हुँदैन। कुनै पनि राष्ट्रले, ठुलै राष्ट्रले पनि लडाइँ गरेर जित्छु भन्ने कुरा त्यो चाहिँ राम्रो हुँदैन, कमजोर कूटनीतिको परिणति हो।
कमजोर कूटनीतिको परिणति हो अहिले।
त्यसकारण चाहिँ कूटनीतिक माध्यमबाट नै मान्छेको मन जित्ने प्रयास गर्ने हो। मैले भनिनँ अघि, भौतिक रूपबाट विकास त होला नि, हामीभन्दा कैयौँ गुणा ठुलो होला भारत, चाइना, तर के भनेदेखि आत्मिक रूपबाट, आत्मीय रूपबाट, आध्यात्मिक रूपबाट हामीले जित्ने प्रयास गर्नु पर्यो। कुराकानी गरेर कसरी हुन्छ, कहाँबाट कोसँग उसँग सम्बन्ध कोसँग राम्रो छ, कसरी राम्रो हुन्छ भन्ने कुरा गर्नु पर्यो। राजदूतले विशेष पहल गर्नु पर्यो क्या यो विषयमा चाहिँ। त्यसकारण चाहिँ हामीले यसबाट चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि धेरै धन्यवाद।
हजुर हस्, thank you. मेरो पनि अब यहाँ ल्याएर यो न्युजमा मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो, आफ्नो विचारहरू राख्न पाएँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक डाक्टर सुष्मा आचार्यसँग।
नमस्ते।
उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।